हेलो नमस्ते। म आज महाशिवरात्रिको पुनित अवसरमा तपाईँहरूलाई चाहिँ यस स्याङ्जा जिल्ला भिरकोट नगरपालिका 4 मा रहेको छाङछाङदी मन्दिरको सम्पूर्ण अपडेटहरू, डाटाहरू त्यहाँ होइन, त्यहाँ भएका सम्पूर्ण कसरी के कसो मन्दिर भयो के भन्ने कुराहरूमा म चाहिँ त्यहाँबाट धर्म श्रद्धालु भक्तजनहरूले कसरी नुहाउनुहुन्छ, कसरी त्यहाँ चाहिँ अब पूजा गर्न आउनुहुन्छ, के मान्यता छ भन्ने कुराहरूमा चाहिँ सबै कुराहरू म तपाईँहरूलाई देखाउने नै छु है त। ल अब म छाङछाङतर्फ लागेँ है त। हस्। हेलो नमस्ते। म आज गण्डकी अञ्चल स्याङ्जा जिल्ला भिरकोट नगरपालिका 4 मा रहेको छाया क्षेत्रको महाशिवरात्रिको उपलक्ष्यमा चाहिँ म सम्पूर्ण यहाँबाट जानकारीहरू तपाईँहरूलाई दिनेछु। यस भिडियोबाट चाहिँ तपाईँहरूले चाहिँ यहाँको सम्पूर्ण पौराणिक कुराहरू चाहिँ जानकारी लिनुहुनेछ। धर्मकर्म गर्नुभयो?
धर्म गरेर कमाएर आइयो।
हो? अब जाने हो?
अब फर्किन लाग्यो।
म आजकल भयो। ए अब तपाईँहरूलाई छिटो दर्शन गर्नु पऱ्यो भनेदेखि यस ठाउँबाट चाहिँ जाने रु 200 को टिकट लाग्छ र त्यो लाइन लगाएर एकदम दर्शन गर्छु भन्नुभयो भने चाहिँ यताबाट लाइन लाउनु मिल्छ। यो लाइन लगाएको हो, उहाँहरू यस्तो भिड पनि छ होइन। ल स्याबास, यसरी त भएन नि, यसरी भएन। कहाँबाट भोलि अरूलाई के हुन्छ भन्नु त, यता भाग्दै पनि हुन्छ है मान्छेहरूलाई। हेर्नुहोस्, जान दिएर त कहाँ भयो त नि, अरूले पनि त रोक्छ नि त नि। म सोध्छु भनेको थिएँ। फलोर छ के, फलोर छ। ल विदेशबाट आएको, अब चाहिँ कस्तो छ, रमाइलो लाग्यो आज पहिलो दर्शन भइरहेको छ हजुरहरूको होइन?
यहाँ होइन नि।
लाग्यो।
महादेवको धर्मपत्नी पार्वतीको देहावसानपछि महादेवले आफ्नो पार्वतीलाई बोकेर बौला जस्ता भएर हिँड्दा हिँड्दै हरेक क्षेत्रमा एक एक अङ्गको पतन भएको र यस छाङछाङदीमा पनि बाँकी रहेका अवशेषहरू अङ्गहरू पतन भएको भन्ने धार्मिक कथन छ। यो छाङछाङदीको नामाकरण कसरी भयो त भन्दाखेरि यो छाङछाङदी वरिपरि मगर समुदायको बस्ती भएको हुँदा छाङ भनेको छाङ छाङ गरेर झर्ने छहरालाई छाङछाङ र दी भनेको मगर भाषामा पानी, छाङ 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 गरेर झरेको पानी भएको हुँदा छाङछाङदी नामाकरण भएको भन्ने किंवदन्ती भनाइ छ। यो ऐतिहासिक ठाउँ अहिले गण्डकी प्रदेशकै महत्त्वपूर्ण र धार्मिक तथा पर्यटकीय क्षेत्र रहेको छ र दिन प्रतिदिन यसको महत्त्व बढ्दै गएको छ र यसमा श्रद्धा सद्भाव अति बढेको छ र हजारौँ दर्शकहरू यहाँ शिवरात्रि, ठुली एकादशी, माघे सङ्क्रान्ति, श्रावणका सोमबारहरूमा नुहाउने र दर्शन गर्ने गर्दछन्। हस् त, धन्यवाद।
हस्, ल सम्पूर्ण जानकारी हाम्रो डोलराज सरबाट चाहिँ मैले सुनाएँ। छाङछाङदीको चाहिँ सबै महिमाहरू होइन। र यही तपाईँहरूलाई चाहिँ यही भिडियो चाहिँ अब मनपर्छ भने म तपाईँहरूलाई चाहिँ फेरि पछि देखाउने छु। हस् त, धन्यवाद। ठिक छ कि छैन?
सेती बेनी।
यस छाङछाङदी क्षेत्रमा सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई मैले देखाइसकेँ होइन। अब यस तपाईँहरूलाई चाहिँ मनपर्छ भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। फेरि यस्तै मन्दिर मठ मन्दिरहरूको भिडियो म तपाईँहरूलाई ल्याउने नै छु। हस् त, नमस्ते।